स्वागत छ साथीहरू, सहकारी संस्थाको सञ्चालकको लागि पढ्नै पर्ने कुरा र त्यसको साथसाथमा सहकारीमा जागिरको लागि लिखित परीक्षा तथा अन्य परीक्षामा इक्जाम दिनको लागि होस् या सहकारीमा खाता खोल्दै हुनुहुन्छ या त्यसमा बचत गर्दै हुनुहुन्छ भनेपछि आजको यो भिडियो तपाईहरूको लागि हो है। त्यो भावनाले आज चाहिँ हामीले के गर्नुपर्छ है सञ्चालन गर्नको लागिदेखि लिएर त्यसमा हुने कुराको मेन मेन पोइन्टलाई चाहिँ हामीले आज यहाँ चाहिँ लिएर आएका छौँ। नम्बर 1 मा छ संस्थाको विनियम। विनियम भनेपछि साथीहरू संस्था चाहिँ के कसरी कसरी चलाउने भनेर संस्थाले चाहिँ सुरुमा नै स्थापना गर्दाखेरि उसले चाहिँ एउटा विधान या विनियम बनाएको हुन्छ। त्यसको बारेमा चाहिँ स्पष्ट रूपमा हामी सबैले चाहिँ पढ्नुपर्छ, जानकारी पाउनुपर्छ। त्यो चाहिँ संस्थामा चाहिँ उपलब्ध हुन्छ यदि हामी तपाईले गएर माग्यौँ भने। दोस्रो नम्बरमा रहेको छ संस्थाको आन्तरिक नीति तथा कार्यविधि। कार्यविधि तथा नीतिहरू उसले चाहिँ कसरी कसरी काम गर्ने योजना बनाएको छ पहिला नै है, हो त्यो कुराहरूको विश्लेषण गरेको हुन्छ त्यसमा। र त्यसपछि रहेको छ 3 नम्बरमा सहकारी ऐन 2074। यो 2074 ऐन हामीले किन पढ्नुपर्ने छ भनेपछि त्यो सहकारी कुन प्रकृतिको हो र कसरी काम गर्ने अधिकार त्यसले चाहिँ पाएको छ, प्राप्त गरेको छ र कसरी चाहिँ त्यो सञ्चालित भएको छ भन्ने कुराहरूदेखि लिएर थुप्रै कुराहरू हामीले सहकारी ऐनमा चाहिँ पढ्नुपर्ने हुन्छ। र त्यसै गरी 4 मा रहेको छ सहकारी नियमावली 2075। यो नियमावली हो, यसमा पनि कानुनका कुराहरू रहेका हुन्छन् है। त्यसै गरी पाँचौँ नम्बरको बुँदा रहेको छ आधारभूत लेखा प्रणाली। लेखा प्रणाली भनेको अकाउन्टिङ सिस्टम बारे पनि हामीले जान्नै पर्ने हुन्छ है। त्यसै गरी रहेको छ पल्स अनुगमन प्रणाली। पल्स अनुगमन प्रणाली जो चाहिँ सहकारीलाई चाहिँ है स्मुथ रूपमा चाहिँ अगाडि बढाउनको लागि सधैँ निरन्तर अगाडि बढाइराख्नको लागि चाहिँ पल्स अनुगमन गर्न एकदम जरुरी रहेको छ। त्यसै गरी पाँचौँ नम्बरको पोइन्ट मानव संसाधन व्यवस्थापन। सङ्गठनमा रहेका के भन्छन् कर्मचारीदेखि लिएर जो जो साथीहरू काम गर्नुहुन्छ, गरिरहनु भएको छ, उहाँहरूलाई कसरी व्यवस्थित रूपमा चाहिँ है उपयोग गर्न सकिन्छ भनेर त्यसबारे चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। त्यसै गरी 8 नम्बर सुशासन। संस्थामा चाहिँ कुन प्रकारको सुशासन व्यवस्था कायम गरिएको छ भन्ने आधारका कुराहरू चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ है, मूल्याङ्कन गर्नुपर्ने हुन्छ। त्यसै गरी 9 रहेको छ सदस्य केन्द्रित सूचकाङ्कहरू। सूचकाङ्कहरू भन्नाले त्यस संस्थाले चाहिँ सदस्यहरूप्रति के कस्तो है रणनीति कार्ययोजनाहरू बनाएर अघि बढिरहेको छ, त्यो चाहिँ योजनालाई चाहिँ लागू गरिरहेको छ या छैन भन्ने कुराहरू चाहिँ हामीले बुझ्नु जरुरी हुन्छ है। र त्यसै गरी अब 10 नम्बरमा रहेको छ सम्पत्ति शुद्धिकरण निवारण ऐन तथा निर्देशिका। यो पनि एउटा ऐन तथा निर्देशिका हो जो चाहिँ सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धी रहेको छ। यसबारे पनि हामीले जान्नुपर्ने अति आवश्यक देखिन्छ है। यो बेला बेलामा चाहिँ यसमा चाहिँ काम गर्न जरुरी हुन्छ। त्यसै गरी अब 11 मा छ लेखा परीक्षण निर्देशिका। लेखा परीक्षण निर्देशिका भनेको अडिटको लागि निर्देशिका हो है। जस्तो कि संस्थाले वर्षभरि काम गरेको जो हिसाब किताबहरू छ है, लेखा प्रणाली छ, त्यसलाई चाहिँ कसरी चाहिँ हामीले अनुगमनदेखि लिएर त्यसको कार्यविधि, त्यसलाई चाहिँ कसरी मूल्याङ्कन गर्नेदेखिका थुप्रै कुराहरू लेखा परीक्षण निर्देशिकामा उल्लेखित भएको हुन्छ। त्यसअनुसार नै सहकारीले काम गर्नुपर्ने हुन्छ। त्यसै गरी 12 नम्बरको कोपोमिक्स। अब यो कोपोमिक्स भन्ने बारेमा पनि हामीले एकदमै जान्न जरुरी छ। यो चाहिँ सम्पूर्ण सहकारीहरूलाई चाहिँ अनलाइन बनाउनको लागि सरकारी तर्फबाट, सरकारको तर्फबाट सिस्टम निर्माण गरिएको छ, जो चाहिँ सहकारीहरूको लागि निशुल्क सञ्चालन गर्न पाउने एउटा सफ्टवेयर सिस्टम हो। अनलाइन या अफलाइन दुइटै हुन्छ है। त्यसै गरी स्पेदर भन्ने रहेको छ। स्पेडर दर यो चाहिँ अब मूल्याङ्कन मूल्य सम्बन्धीको रुपैयाँ पैसाको वृद्धि दर तथा यसलाई के भन्न सकिन्छ भनेपछि इन्फ्लेसन भन्न सकियो। त्यसै गरी 14 मा रहेको छ सन्दर्भ ब्याज दर। यसलाई जो बेस रेट भन्छ, जो चाहिँ ब्याज कति निर्धारण गरिएको छ नेपाल राष्ट्र बैङ्कको तर्फबाट र त्यसको साथसाथमा सहकारीहरूको लागि चाहिँ सहकारी विभागबाट हुन्छ है। त्यसै गरी 15 नम्बरमा रहेको छ प्रविधि प्रयोग सम्बन्धी ज्ञान। प्रविधि चाहिँ के कस्तो सहकारीमा चाहिँ प्रयोग गर्न सकिन्छ या गरिरहेको छ र गर्न सक्ने सम्भावना आदिका कुराहरू चाहिँ हामीले मूल्याङ्कन गर्न जरुरी हुन्छ र त्यसमा पनि काम गर्न आवश्यक देखिन्छ। र त्यसै गरी 16 कारोबारको गणना विधि। अब यो कारोबारको गणना विधि भनेको हामीले चाहिँ कारोबारलाई कसरी व्यवस्थित बनाएर रेकर्ड राखिरहेछौँ, अभिलेख राखिरहेछौँ, त्यसअनुसार चाहिँ हामीले के कस्तो रिजल्ट ल्याउन सकिरहेछौँ है, त्रुटिहरू गल्तीहरूलाई कसरी सच्याउनेदेखि लिएर थुप्रै कुराहरू चाहिँ कारोबारको गणना विधिमा चाहिँ उल्लेख गरिएको हुन्छ। त यी थिए केही मुख्य मुख्य पोइन्टहरू जो सहकारी सञ्चालनका लागि आवश्यक पर्दछन्। Okay, thank you and subscribe now.